कुरा चाहिँ यस्तो आएछ। अन्तरिम सरकार बनेको बेला चर्चित पत्रकार जगदीश खरेलमाथि एउटा राजधानी दैनिकले ठूलो गम्भीर आरोप लगाएको छ। जुन बेला उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँले स्मार्ट टेलिकमको नाममा 30 अर्ब रुपियाँ घोटाला गरेर सुटुक्क स्विजरल्यान्ड भागे भन्ने न्युज उहाँले प्रकाशित गरेसँगै जगदीश खरेल निकै आक्रोशित हुनुभएको छ र यदि 30 अर्ब रुपियाँ राजधानी दैनिकले घोटाला गरेको प्रमाणित गर्न सक्छ भने म सदाका लागि राजनीतिमा बिदा दिन्छु र यदि 30 अर्ब घोटालाको प्रकरण प्रमाणित गर्न सकेन भने आफ्नो सम्पादक बन्द गर्नुपर्छ भनी राजधानी दैनिकलाई एकदम ठुलो चुनौती दिनुभएको छ। यो प्रकरणबारे पूर्व सञ्चार मन्त्री जगदीश खरेलले संसदमा पनि यो कुरा राख्नुभएको छ। आफूले 30 अर्बको कुरा त परेको कुरा, 30 रुपियाँ पनि यदि घोटाला गरेको प्रमाणित गरोस्, आफू सधैँका लागि राजनीति त्याग्न तयार छु भनी यो कुरा संसदमा पनि उहाँले दर्ज गर्नुभएको छ। अब राजधानी दैनिकले चाहिँ यो कुरा कसरी प्रमाणित गर्छ भन्ने कुरा अब हेर्ने कुरा हो। यो कुरा प्रमाणित गर्यो भने नयाँ पुराना सबै उस्तै हुन् भन्ने चाहिँ प्रमाणित हुनेछ। यदि यो विषयलाई राजधानी दैनिकले प्रमाणित गर्न सक्छ भने साँच्चै अहिलेको सरकारप्रति मानिसको विश्वास घट्ने सम्भावना चाहिँ छ।